सुरु गर्ने यहाँ भन्नुभयो। त्यसपछि द्वादशान्ते भ्रुवरमध्ये तालुमध्ये गले क्रमाते ऋद्धि व्यवस्थितं देवं स्वानन्दममृतं शुभम्। त्यसपछि फेरि भूमूर्धा भूमध्य तालुमध्य कण्ठ हृदयमा क्रमशः भगवान शङ्करको ध्यान गर्ने, आनन्दमग्न भएर अमृत स्वरूप कल्याणकारी परब्रह्म परमात्मा भगवान शङ्करको के गर्ने त भन्दा परम ज्योति ईशानको स्मरण गर्ने र यथाक्रमले भगवान शङ्करको पूजा गर्ने भनेर सदाशिवं मरेदेवं तत्त्रय समन्वितं विद्यामूर्तिरयमयं देवं पूजयेत् च यथाक्रमात्। यी विधिले भगवान शङ्करको के गर्ने त पूजा गर्ने। फेरि अब अर्को यहाँ छ, लोकपाल तथा स्त्रीणा पूर्वाद्यान पूजयेत् पृथान् चरुं च विधिना साध्य शिवाय विनिवेदयेत्। त्यसपछि पूर्व आदि दिशामा सम्बन्धित सम्पूर्ण 33 कोटी देवताहरूलाई नै के गर्ने त आह्वान गर्ने, सबै देवताको पूर्ण। त्यही भएर त भगवान शिवको पूजा हुँदाखेरि सबै देवको पूजा हुन्छ भनिएको छ। अब 33 कोटी देवतालाई आह्वान गरेर लोकपालका अस्त्र मन्त्रले अलग अलग के गर्ने त पूजा गर्ने, छुट्टा छुट्टै लोकपाल सहित देवपालहरूको पूजा गर्ने। त्यसपछि अर्धम चरुम च विधिना साध्य शिवाय विनिवेदयेत्। त्यसपछि के गर्ने? चरु बनाउने। चरु बनाएर अब के गर्ने? हवन पनि हुनु पर्यो। भगवान शिवमा के गर्ने? हवन हुनु पर्यो। अर्धम शिवाय दत्तैत शेषार्धेन तु होमयेत् अघोरिणाथ शिष्याय द्वापयेत् भोक्तुमुत्तमं। चरु बनाएर आधा भाग, त्यो चरु बनाएको आधा भाग चाहिँ सबै भगवान शङ्करकै लागि के गर्ने त हवन गरिदिने, भगवान शङ्करकै निमित्त अर्पण गर्ने र बाँकी रहेको शेष भाग पनि हवन गरिदिने। बचेको उत्तम चरुको अघोर मन्त्रले के गरिदिने? ती भगवान शङ्करका गणहरूसहित हवन गरिदिने। गणहरूको आह्वान गरेर अब हवन गर्ने। भगवान शङ्करका गण त अनेगिन्ती छन्, के के छन्? रिङ्गी थ्रिङ्गी होइन, कोहीका एउटा सिंह, कोहीका दुईटा सिंह, कोहीका रिङ्गी भृङ्गी। भगवान शङ्कर बराबरको देवता को होला त? राम्रा जति लिनुहुन्न भगवान शङ्करले, ती नराम्रा पनि त सृष्टि छन् नि, तिनले कसले लिने त? भगवान शङ्करले होइन। भूत पनि चाहिएको छ, प्रेत पनि भगवान शङ्करको। अरू देवताले यस्तो लिन्छन् त? लिँदैनन्। तर भगवान शङ्कर त भूत भए पनि मेरै हो, प्रेत भए पनि मेरै हो, पिशाच पनि मेरै हो। भक्तका नराम्रा जति सबै आफूले लिने, आफ्नो राम्रो जति सबै भक्तलाई दिने। त्यही भएर त भगवान शङ्करमा हेर्न हुने चित्त के नै छ र? बाघको छाला लगाउनु भएको छ, हात्तीको छाला ओढ्नु भएको छ, सर्पको ऐना छ। भगवान शङ्करको आफ्नो भन्ने कुरो सम्पत्ति भन्ने केही पनि नराख्ने, सबै बाँडिदिने। त्यो त भयो। त्यसैले त भगवान शङ्कर भनेको भोला भनिन्छ। भगवान शङ्कर भोला भनेको सोझो, धेरै नै सोझो देवता चाहिँ भगवान शङ्कर हो। भोला भनेको अर्थ के हो त भन्दा सोझो। आशुतोष पनि भनिन्छ। आशु भनेको अलिकति कसैले यसो भगवान शङ्करको पूजा जानी नजानी पूजा गर्यो भने नि खुसी भइहाल्ने। त्यही भएर छिट्टै प्रसन्न हुने पनि भगवान शङ्कर नै हुनुहुन्छ। आशुतोष, छिट्टै तोष भनेको प्रसन्न हुने भगवान शङ्कर। त्यसपछि अब के गर्ने? वामदेवेन भस्माङ्गी भस्मन्वदे भुलयदे क्रमाद कर्णयोः स जपे देवीं गायत्रीं रुद्रदेवताः। त्यसपछि चरुको भक्षण गरेपछि आचमन गरेर शुद्ध भएर शिष्यले विधिवत के गर्ने त भन्दा शिष्य सहित भएर तत्पुरुषको यजन गराउन चाहियो। त्यसो गुरु र शिष्य पनि चाहियो, त्यो यो चाहिँ गराउने गुरु पनि चाहियो, त्यो पूजा गराउने, र यजमान पनि चाहियो पूजा गराउँदाखेरि। त्यो दुवै भएर के गर्ने त तत्पुरुष भगवान शङ्करको के गर्ने? यजन गर्ने। तत्पश्चात ईशान मन्त्रले अभिमन्त्रित गरेर पञ्चगव्य प्राशन गरेर वामदेव मन्त्रले भस्म धारण गर्ने। भस्म पनि लगाउनु भनेको छ भगवान। भस्म चाहिँ केबाट बन्छ भन्दा गाईको गोबरलाई के गर्ने? बाल्ने, जलाउने, शुद्ध अग्निमा के गर्ने? जलाउने। जलाइसकेपछि त्यो गोबर खरानी हुन्छ। त्यसपछि अनि कि 108 ठाउँमा लगाउने, कोही 32 ठाउँमा लगाउने, 8 ठाउँमा लगाउने, भस्म लगाउने पनि विधि छ। यो भस्म लगाउने विधि चाहिँ एउटा जाबाल उपनिषद भन्ने छ, त्यो उपनिषदमा विस्तृत रूपमा भस्म धारण गर्ने विधि बताएको छ। कसरी लगाउने, कहाँ कहाँ लगाउने, नारीमा लगाउने, नाभिमा लगाउने, शिरमा लगाउने, कण्ठमा लगाउने, भस्म धारण गर्ने विधि बताएको छ। लगाउनु पर्छ भस्म, किनभने शरीरका प्रत्येक एउटा ठाउँमा लगायो भने त रोग निको हुन्छ। शरीरका प्रत्येक अङ्गमा लगायो भने किन वैदिक रूपले नै।
भस्म धारण गर्ने विधि शास्त्रहरूमा धेरै बताएको छ। अब भस्म पनि धारण गर्नु भनेको छ। त्यसपछि के गर्ने त? रुद्र दैवत्य गायत्री मन्त्रको जप गर्ने भनेको छ। रुद्र दैवत्य गायत्री मन्त्र, गायत्री मन्त्रको पनि त पुरस्सरण भन्छ। गायत्री मन्त्रको पुरस्सरण गर्यो भने त्यो क्षेत्रीय पनि ब्राह्मण हुन्छ भनेको छ नि। विश्वामित्रले के गर्नुभयो? क्षेत्रीय वंशमा पहिला त जन्मनु भएको थियो, पछि के गर्नुभयो? गायत्री पुरस्सरण गर्दा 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 आफ्नो कर्मले नै के हुनुभयो? ब्राह्मण बन्नुभयो, ब्रह्मर्षि विश्वामित्र हुनुभयो। त्यही भएर साधना गर्यो भने यो शरीर नै के भयो त? ब्राह्मण बन्यो। साधना नै हो। मान्छे भनेको आफ्नो कर्मले गर्दाखेरि बन्ने हो। आफ्नो कर्म के छ, कुन कर्म हामीले गरिरहेछौँ त्यो हेर्ने हो भगवान्ले। त्यसपछि यहाँ भन्नुहुन्छ, शिष्यं च वास यद्भक्त्यं दक्षिणे मण्डलस्ततु दर्भशय्या समारूढा शिवध्यान परायण। होमपूर्वक सूत्रयुक्त आच्छादनयुक्त वस्त्रले घेरेको हेमरत्न सुनले त्यो कलशलाई त्यो फुललाई छोपिदिने र वस्त्रले घेराइदिने। त्यसपछि सुवर्णमय अधिवासन मण्डल बनाउने र पञ्च ब्रह्म मन्त्रले 5 कलशलाई के गर्ने? अब 5वटा कलशलाई थापना गर्ने। यति गरिसकेपछि त्यो कमलमा सारा देवताहरूलाई आह्वान गरेर चारै ती सम्पूर्ण पातहरूको पूजा गरिसकेपछि अब पञ्च देवताहरू पञ्च कलशहरू थापना गर्ने। अब त्यसमा पनि कति पूजा गर्नु पर्यो ती कलशमा, तिनको विधि छन्, फेरि तिनै मन्त्र छन् ती सबैका पूजा गर्ने मन्त्र। त्यसपछि फेरि आफ्नो ती कलश थापना गरिसकेपछि तत्पश्चात सामर्थ्य अनुसार सरूले फेरि हवन गर्ने फेरि पनि विधि छ। अघोरेण यथान्यास न्यायमष्टोत्तर शतं पुनः घृतेन भुत्वा दुःस्वप्नं प्रभाते शोधयन्मलः। यसपछि शिव ध्यान परायण शिष्यले मण्डलको दक्षिण भागमा कुशको शय्या पर के गर्ने त? अब रात पऱ्यो भने त्यहीँ शयन गर्ने, कुश बिछाउने त्यहीँ, त्यो पूजा गर्ने पुजारी त्यहीँ शयन गर्ने, कुश बिछाएर प्रातःकाल भएपछि अघोर मन्त्रले विधिपूर्वक घिउको 108 पटक के गर्ने त? आहुति दिने। ल यी नियम कति छ? अब हामी पूजा गर्नुपर्छ होइन, अनि म सर्वस्व भगवान् के पूजा गरे होला त? गर्नु त गरिरह, त्यही भएर त त्यो अर्थ केही नभए पनि बरु मुखमा राम नाम भयो नि हरिनाम, योभन्दा त सजिलो उपाय त केही छैन। सक्यो विधि थाहा छैन, अब गरिराखेको हुन्छ। त्यसैले त भगवान्ले के भन्नुहुन्छ? सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। कर्मलाई छोड त भने होइन, तर तिमीले विधि पुर्याउँदैनौ, विधि नपुर्याएको हुनाले उल्टै अधर्म भइराखेको हुन्छ। त्यो भएर तिमीले जानेको सबै धर्मलाई छाडेर मेरो शरणमा चाहिँ आऊ। भगवान्को शरणमा परेपछि त त्यो भक्त भयो, भक्त भइसकेपछि उसको सर्वस्व को हुन्छ त? भगवान हुन्छ। भक्तको सर्वस्व भगवान भएपछि भगवानको सर्वस्व पनि भक्तै हुन्छ। अब के भयो? भगवान र भक्त एक भयो। त्यही भएर हामी कर्ममा धेरै रमाउनु भन्दा केमा रमाउने त? भक्त हुनमा प्रयास गर्ने। म भगवानको भक्त, त्यही भएर त भगवानको भक्त बराबरको श्रेष्ठ चाहिँ अरू केही पनि होइन। सकिन्छ भगवानको शरणमा परेर म भगवान, मेरो भगवान मात्रै हुनुहुन्छ, म भगवानको मात्रै हुँ। सोहम भावेन पूजयेत्। अन्त्यमा म भगवानको हुँ भनेर भगवानको स्मरण गर्दा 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 त्यो भक्त नै के हुन्छ? भगवान हुन्छ। भक्त नै के भन्यो? जे को चिन्तन गर्यो व्यक्ति त्यही हुने हो। त्यही भएर हर समय भगवानको चिन्तन गर्ने भक्त के भयो? भगवानै हो। त्यही भएर कर्मपट्टि धेरै नअल्मलिय भनेको छ। हाम्रो वेदान्त शास्त्रले त के भन्छ भन्दा कर्मलाई चाहिँ मान्दैन, कर्म नछोडिकन ज्ञान हुँदैन। कर्ममै अल्मलियो भनेदेखि के हुन्छ त? त्यो कता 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 फेरि जन्म लिन पुग्यो, फेरि जन्म, फेरि मऱ्यो, फेरि जन्म, फेरि मऱ्यो। पुनरपि जननं पुनरपि मरणं पुनरपि जननी जठरे शयनम् इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। फेरि जन्म फेरि मऱ्यो, फेरि जन्म फेरि मऱ्यो, फेरि जन्म फेरि मऱ्यो। कतिचोटि मर्नु, कति फेरि जन्म गरे हुन्छ, गरे धर्म गऱ्यौँ भन्ठानेछौँ, अधर्म हुन्छ, त्यो अधर्मको फल भोग्न फेरि जन्म लिन्छौँ, फेरि मर्छौँ। अब त्यहाँ पनि के कर्म गरिन्छ फेरि जन्म। अब यो कहिले टुङ्गिनेवाला छैन कर्मबाट। त्यही भएर कर्मको रहस्यलाई बुझेर त्यो कर्म के हो, अकर्म के हो, विकर्म के हो छ नि श्रीमद् भगवद् गीतामा तेस्रो अध्याय भनेको कर्मयोग हो। त्यो कर्मयोगको रहस्यलाई बुझेर कर्म गर्यो भने त्यो कर्मले हामीलाई डुबाउँदैन। नत्र कर्ममै भुलेर मेरो आज यहाँ छ भने उता पूजापाठ भने यता गर्ने, तर त्यसको आशै नराखिकन के गरिदिने त, म ब्रह्म हुँ भनेर सम्पूर्ण मोहलाई त्यागिसकेको व्यक्तिले गरेको कर्मबाट केही पनि दोष लाग्दैन। त्यही भएर पहिला कुरो बुझ्न सिक सिक, अभ्यास गरेर सत्सङ्गमा जाऊ होइन। पहिला त कहाँ भित्रका सबै कुरो नत्यागेसम्म त्यो व्यक्ति ज्ञानी पनि हुन सक्दैन, भक्त पनि हुन सक्दैन। न ज्ञानी हुन्छ न भक्त हुन्छ, अनि अजकल त भइयो। त्यही भएर कर्ममा अल्मलियो भने के हुन्छ, त्यहाँ के बसिदिन्छ, लोभ पनि बस्छ। कर्ममा धेरै रुमालिएको व्यक्तिमा अलिकति लोभ पनि हुन्छ। लोभ हुन्छ नि, के हुन्छ, यतिको टालो भन्यो, दक्षिणा भन्यो, यसो भन्यो, अलिकति त्यहाँ बढ्दै जान्छ, लोभ बढ्दै जान्छ। जति लोभ बढ्दै गयो त्यति पाप पनि बढ्दै जान्छ। लोभ पापस्य कारणम भनेको छ। पापको कारण के हो त, लोभ हो। हेर्नुहोस्, एउटा के भनेको छ भने नि, लोभलाई मार्न धेरै कठिन छ भनेको छ। हाम्रो तिनवटा साधन बताएको छ शास्त्रमा, एउटा कर्मयोग, अर्को भक्ति योग, अर्को ज्ञान योग। तिनवटा बाटा छन्। हामीभित्र पनि तिनवटै दोष छन्, एउटा मलदोष, अर्को विक्षेप दोष, अर्को आवरण दोष। यी तिनवटा दोष नाश गर्नलाई तिनवटा साधन बताएको। मलदोष पनि छ हामीभित्रै, विक्षेप दोष पनि छ हामीहरू मनभित्रै, र आवरण दोष पनि हामीभित्रै छ। मलदोषले चाहिँ के हुन्छ भन्दा हामीभित्रको मनमा अनादिकालदेखि 84 लाख जुनीका ती सारा ती कर्मका ती सम्पूर्ण नराम्रा कुरा जति भरेर यहाँ संस्कार बनाएर राखेका छौँ, मनमा पुरै लपक्कै टाँसिएको छ। त्यो जाँदैन, त्यो मलदोष हो। त्यो पुरै नै छोपिएको हुनाले अब हामी निलारमा के गर्नुपर्छ नि थाहा छैन, गरे नि हुन्छ के हो थाहा छैन। के भयो? मलदोष हो। त्यसलाई नाश गर्न चाहिँ पहिला कर्मयोग चाहिन्छ। कर्मयोगमा पनि के के कर्म हुन्छ? नित्य कर्म हुन्छ, नैमित्तिक कर्म हुन्छ, प्रायश्चित्त कर्म हुन्छ। हाम्रो शास्त्रले बताएका नित्य कर्महरू के के हुन्, नैमित्तिक कर्म के हो, प्रायश्चित्त कर्म के हो, यी कुरा बुझ्नु पर्यो। नित्य कर्म भनेको प्रातःकालमा उठ्ने, आफ्नो सन्ध्या वन्दन गर्ने, जप गर्ने, भगवानको सेवा गर्ने। भगवानको सेवा गर्ने साधकले पहिला हाम्रो निद्राबाट जाग्नुभन्दा जाग्ने बित्तिकै पनि भगवानको दर्शन नगरिकन अरू कुनै लौकिक पदार्थ, लौकिक व्यक्तिको दर्शन गर्दैन। साधकले, भगवानको साधकले पहिला निद्राबाट जाग्ने बित्तिकै भगवानको दर्शन गरोस् भनेको छ। उठ्ने बित्तिकै त्यो लौकिक पदार्थ व्यक्ति कोही पनि हेर्ने भने उठ्ने बित्तिकै भगवानको दर्शन गर्यो भने त्यो दिनभरि के हुन्छ, भगवानकै याद हुन्छ। जति बेलासम्म हामीलाई निद्रा आउँदैन त्यति बेलासम्म के गर्ने, भगवानकै जप गरेर हुन्छ कि कीर्तन गरेर हुन्छ कि स्वाध्याय गरेर हुन्छ कि अरू समय व्यतीत नगर्ने। निद्रा जति बेलासम्म हामीमा आँखामा लाग्दैन त्यति बेलासम्म के गर्ने, साधकले भगवानको जप गर्दा हुन्छ कि ध्यान गर्दा हुन्छ कि स्वाध्याय गरेर हुन्छ कि त्यो गरेर दिन बिताउने र निद्रा लागेपछि त्यो निद्रा पनि सात्विकै हुन्छ। आँखा खुल्ने बित्तिकै पनि निद्राबाट जाग्ने बित्तिकै पनि भगवान्कै स्मरण गरिहाल्ने। तब दिन के हुन्छ, सत्वगुणमय दिन हुन्छ। भगवानको सेवा गर्ने नित्य कर्म। नित्य कर्म गर्दाखेरि चाहिँ नगर्दाखेरि पाप लाग्छ, गर्दाखेरि पुण्य बन्दैन। नित्य कर्मले गर्दा पुण्य बन्दैन, नगरे पाप लाग्छ। यो चाहिँ नित्य कर्म हो, बुझ्नुभयो? नगर्दा यो अब मैले कुरो जाने छँदैछु नि भनेर शास्त्रले बताएका कर्महरूलाई चाहिँ छोड्न हुँदैन, गर्नुपर्छ नित्य कर्मको लागि। जतातता महापुरुषहरूले पनि नित्य कर्म गर्नुहुन्छ। त्यसपछि नैमित्तिक कर्म भनेको चाहिँ भइपरि आएका बेलामा, जस्तै हाम्रो घरमा कोही मर्यो, कोही जन्मियो, मर्यो भने गरिने अन्त्येष्टि कर्महरू, संस्कारहरू, श्राद्धहरू, तर्पणहरू गर्नुपर्छ मान्छे मरेपछि। र जन्मिएपछि गरिने जात संस्कार आदि कर्महरू, नारायण आदि कर्महरू, यी कर्म नगरे के लाग्छ, पाप लाग्छ, गर्दा पुण्य हुन्छ। जस्तै हाम्रो घरमा कोही पाहुना आउनुभयो, अतिथि आउनुभयो, अतिथिलाई स्वागत सत्कार नगरिकन हामीले भोजन गऱ्यो भने पाप लाग्छ, गर्दा के हुन्छ, पुण्य मिल्छ। यो कर्म चाहिँ नैमित्तिक कर्म हो। नित्य कर्मभन्दा पनि अझ श्रेष्ठ चाहिँ नैमित्तिक कर्म श्रेष्ठ भनेको छ। भइपरि आउने कर्महरू चाहिँ यी चाहिँ त्यो चाहिँ नैमित्तिक कर्म। अर्को प्रायश्चित्त कर्म।
अब हामीले बोल्दा हिँड्दा डुल्दा कति किराहरू, यहीँ हामी बसेका ठाउँमै कति किराहरू मरिरहेको हुन्छ। अब प्रसाद खान्छौँ, यहाँ किराहरू होला खाइरह, हाम्रो आँखाले पो देख्दैन त, कीटाणुहरू हुन्छ, मर्छन्, खाइराखेका हुन्छ। आगो बाल्दा गरिने होइन, दाल चामलमा कति किराहरू खाइएला, सब्जीहरूमा खाइएला, भूत यज्ञ देवी यी सम्पूर्ण कर्महरूबाट जति पापहरू भइराखेका हुन्छ, हामीले जानेरै पाप नगरे पनि धेरै पाप हामीबाट भइराखेका हुन्छ। यी पापको प्रायश्चित्त स्वरूप गरिने कर्म चाहिँ के हो त भन्दा प्रायश्चित्त कर्म भनिन्छ। यो पाप मेरो कटनी होस् भनेर गरिने कर्म चाहिँ प्रायश्चित्त कर्म, नित्य नैमित्तिक र प्रायश्चित्त कर्म। कर्म अकर्म विकर्म पनि भनेको छ गीतामा चाहिँ। कर्म भनेको चाहिँ वेद विहित कर्म पनि एउटा हुन्छ, वेद निषिद्ध कर्म पनि हुन्छ। वेदले बताएका कर्महरू गर्नु चाहिँ कर्म हो। वेदको रहस्यलाई कर्मलाई बुझेर वेदले नगर भनेको कर्मलाई गर्नु चाहिँ त्यो विकर्म हो। वेदले यो कर्म नगर्नु भनेर छुट्याएको छ, तर त्यही कर्म गर्छ भने त्यो चाहिँ के हो त? विकर्म हो। र अकर्म भनेको कर्ममा कर्म नदेख्नु। अकर्म चाहिँ सर्वश्रेष्ठ भनेको छ गीतामा त। कर्म अकर्म विकर्मको विषयमा गीतामा तेस्रो अध्यायमा वर्णन गरेको छ। कर्ममा अकर्म देख्ने व्यक्ति चाहिँ महान ज्ञानी। कर्म गरे पनि उसले मैले कर्म गरेछु भन्ने कुरो भानै नहुने, त्यो भान नभएका बेलामा फल बन्दैन। मैले यो कर्म गरिराखेको छु भन्ने कुरोको उसलाई होसै छैन। त्यो ज्ञानमा पारगामी भएको व्यक्तिलाई त्यो दोस्रो द्वैतै देख्दैन भने के को कर्म जरुरत हुँदैन। तर त्यो अवस्थामा गरिएको कर्ममा पनि अकर्म देख्नु चाहिँ त्यो चाहिँ श्रेष्ठ कर्म भनेको छ। यो कर्मको रहस्य यहाँ बताउनु भएको छ। यसरी के गर्ने त भन्दा फेरि यहाँ शयन गर्ने, सचोषितम सितम स्नातम भूषित विग्रहम नववस्त्रोत्तरीयं च सुस्निष्णकृत मङ्गलम। अघोर मन्त्रले घिउसको 108 पटक आहुति दियो भने दुस्वप्न नाश हुन्छ भन्नुभयो। दुस्वप्न, खराब स्वप्न। अवस्था कति प्रकारका हुन्छन् त? मान्छेको अवस्था भनेको जम्मा 4 प्रकारका अवस्था हुन्छन्। फोन आयो बुवाको। 4 प्रकारकामा एउटा जाग्रत अवस्था हुन्छ, अर्को स्वप्न अवस्था हुन्छ, अर्को तुरीय अवस्था सुसुप्ति अवस्था हुन्छ, त्यसपछि अल्लो त्योभन्दा नि पल्लो तुरीय अवस्था भन्ने हुन्छ, चतुर्थ अवस्था। जाग्रत अवस्थामा अहिले हाम्रो यो स्थूल शरीरले जाग्रत अवस्थाको ज्ञान गर्छ। यो स्थूल शरीर हो, यो स्थूल शरीर अन्नमय, अन्नबाट बनेको यो शरीर चाहिँ स्थूल शरीर हो। यो शरीरबाट चाहिँ जाग्रत अवस्थाको ज्ञान हुन्छ। जाग्रत अवस्थामा गरिएका कर्महरूको संस्कार चाहिँ स्वप्न अवस्थामा के हुन्छ? प्रस्फुटित हुन्छ। जाग्रत अवस्थामा गरिएको कर्मबाट संस्कार बन्छ। संस्कार जुनसुकै कुरामा पनि एउटा कुरामा काहीँ हाम्रो मन ठोकिएको छ भने त्यसको याद सधैँ हुन्छ नि। कसैले हामीलाई नराम्रो वचन बोल्यो भने त्यसको याद आइरहेको छ। त कसैकोमा हाम्रो मन फसेको छ भने त्यसैको याद आइरहेको छ। कसैको हामीलाई धेरै माया लाग्छ, अत्यन्त श्रद्धा लाग्छ भने उसैको याद आइरहेको छ। धेरै रिस उठिरहेको छ भने त्यो संस्कार बस्यो, त्यसैको सम्झना आइरहेको छ हैन। ठेस लाग्दा पनि ढुङ्गामा ठेस लाग्यो भने मलाई त्यहाँ ठेस लागेको छ भने त्यो ढुङ्गाको याद आइरहेको छ। त्यो संस्कार हो। त्यो संस्कार नै स्वप्नमा गएर के हुन्छ भन्दा प्रस्फुटित हुन्छ। हेर्नुहोस्, कहिलेकाहीँ हामी उडिराखेका पनि स्वप्न देख्छौँ कि ल मान्छे हो नि होइन, हामी स्वप्नमा सुतिराखेका हुन्छौँ, हामी आफैले अर्को संसार सृष्टि गरिकन आफूले आफैलाई अर्को निर्माण बनाइकन आफैले आफ्नो अर्को सृष्टि भइसक्यो। म आफैले देखेको स्वप्नमा आफै देख्छौँ नि होइन। भनेपछि हामी आफैले आफै पनि बनाइयो, आफूले आफै पनि बनाइकन अनि आफै उड्छौँ पनि। कुनै बेला कुनै बेला हामी उड्या पनि थियौँ। पहिलो जुनीमा उड्यौँ होला, त्योभन्दा अघिल्लो जुनीमा उड्यौँ होला, कुनै जुनीमा उडेको संस्कार त्यो अहिलेसम्म हामीभित्र मनमा थियो र त स्वप्नमा त्यो देखियो। ती संस्कार 84 लाख जुनीका संस्कार हामीभित्र कति छन्, ती संस्कार जति के हुन्छ स्वप्नमा देखिन्छ। हामी उड्छौँ नि, हामी कहीँ अहिले उड्छौँ त उड्दैनौँ, तर स्वप्नमा उडिन्छ। त्यो उडेको किन त भन्दा कुनै बेला हामी उडेका थियौँ, त्यो उड्या संस्कार हामीभित्र छ, त्यो संस्कार स्वप्नमा यो जाग्रतलाई बिर्सेपछि स्वप्न देखियो। जाग्रतलाई नबिर्सेसम्म स्वप्न देखिँदैन। जाग्रतको एउटा सानो कुरो सम्झना रहेसम्म हामीले स्वप्न देख्दैन।
सानो कुरो एउटा सियो, सानो बस आफ्नो नाति पनाति आफ्नो केही व्यवहारका सबै कुरो नबिर्सिकन हामीलाई निद्रै आउँदैन, ननिदाइकन स्वप्न देखिँदैन। सम्पूर्ण जाग्रतलाई बिर्सिसकेपछि स्वप्न देख्छौँ, ती स्वप्नमा हाम्रा संस्कारहरू लगेर प्रस्फुटित गर्छन्। र कहिलेकाहीँ बुइकेलतिर भैँसी गएको देखिन्छ कि देखिँदैन? स्वप्न भएको छ कि छैन? होइन, बुइकेलतिर भैँसी कहीँ जाने सम्भावना छ त? छैन, असम्भव कुरो पनि देखिरहेको हुन्छ। कहिले आफै मरिरहेको। अब हामी आफै मर्या देखेको छ कि छैन? मरिन्छ। ल हेर्नुहोस् त, आफूले आफैलाई सृष्टि गर्न आफै मरिसक्यो त्यो संस्कार, किनभने त्यो कुनै जन्ममा त्यो मरेर फेरि मान्छे भयो, त्यो मरेको पनि संस्कार बस्यो। ल हेर्नुहोस् है त, कुनै जन्ममा कतिखेर मऱ्यो, कतिखेर जन्मियो, कतिपटक त्यो मरेको संस्कार भएर त मर्यो भनेपछि स्वप्न कस्तो विचित्र छ हेर्नुहोस् त। अनि अब त्यो स्वप्न यस्तो देखेँ भन्ने कुरो भोलि गएर भएपछि याद हुन्छ फेरि। हामी निदाएको मान्छेले कसरी देख्यौँ त? हामी त निदा छौँ नि होइन, हामी निदा हुन्छौँ, यस्तो स्वप्न देख्यो भन्ने ज्ञान हुन्छ हामीलाई। भनेपछि हामी निदाएको रहेछौँ त, निदाएको त शरीर निदा रहेछ, तर भित्री त्यो चेतन तत्त्व आत्मा तत्त्वले त यस्तो स्वप्न पनि देखाइदिइराख्नु भएको छ छैन भगवान्ले। हामीभित्र रहेछ नि त त्यो तत्त्व, न त्यो तत्त्व थाहा नभए भए हामी उडेको म त ओहो हिजो राति यस्तो स्वप्न देखेँ, उडेको देखेँ, भैँसी देखेँ, होइन कहिले चिन्दै नचिनेको मान्छे देखेँ, यस्तो स्वप्न देखेँ भनेर थाहा त हुन्छ हामीलाई भोलि गएर। भनेपछि निदाएको व्यक्तिले त्यो सर्लङ्ग त्यत्रो दृश्य, त्यत्रो संसार सारा यत्तिकै यस्तै संसार त छ नि त्यो स्वप्नमा, यस्तै संसार पनि हुन्छ, यस्तै पति पत्नी पनि हुन्छ, सन्तति पनि हुन्छ, धन पनि हुन्छ। अनि त्यो स्वप्नबाट हामी बिउजिसकेपछि चाहिँ लौ न मेरो कान्छो छोरोले के गर्यो होला भनेर त्यसको माया हुन्छ त? हुँदैन। त्यो पनि स्वप्न हामीले भन्छौँ नि, स्वप्न झैँ संसार छ भुल्नु नै बेकार छ, राम भज हरदम भई यही एउटा सार छ। हामीले त्यसलाई चाहिँ ए स्वप्न त रहेछ नि भनेर त्यहाँको चटक्कै माया मारेर भोलि गएर ढुक्क भएर हिँड्छौँ। अहिलेको पनि त वास्तवमा यो स्वप्नै हो, हो कि होइन? ल ध्यान दिनुहोस् त, यो स्वप्न हो कि होइन त? अहिले ल बस्या बसै मर्नु बेर छैन, ठेगान छैन शरीरको, घर पुगेला नपुगेला ठेगान छैन, यहाँ भन्दा भन्दै पुग्लुकै जाने हो कि कति समयको कल्पना किन गर्ने जरुरत छ त? त्यही भएर त वैरागिनु पर्यो, मोह हट्नु पर्यो। जसरी स्वप्नको त्यो छोराको, धन सम्पत्तिको, संसारको, पत्नीको त स्वप्नमा देखा न पत्नीको माया हुन्छ, न धनैको माया छ, न आफ्नो जग्गा जमिनको माया छ, न आफ्नै माया छ। आफै मर्दा पनि ए स्वप्नमा पो म मरिछु त भन्ने हुन्छ होइन? भनेपछि यो जाग्रत अवस्थाको म पनि होइन, यो अहिलेको अवस्थाको म पनि वास्तवमा होइन, यसको पनि ठेगान छैन कतिखेर के हुन्छ यो पनि। त्यही भएर त मोहलाई त्याग्ने भनेको यसको माया राखेर काम न धनेको काम छ हामीलाई, न कुनै बन्धु बान्धव कुलकुटुम्बकै काम छ होइन, न साथमा सँगै जान्छन्, न त यो शरीर नै साथमा जान्छ, डढाउने हो खराने हुने हो भनेपछि यसको माया के गर्नु पर्यो? पहिलो नम्बरमा चटक्कै छाडिदिने। बन्धु बान्धव कुल कुटुम्ब धन इष्ट मित्र मेरो शरीर यो सबै स्वप्न। राम भज हरदम भई एउटा सार छ। बाँसको डोली चढेर सेतो वस्त्र ओढेर तेरो मेरो भन्दा भन्दै जानुपर्छ छोडेर, तेरो मेरो अझ तेरो मेरो भन्दा भन्दै जानुपर्छ छोडेर, है यो मेरो यो तेरो यो मेरो भनेको छ नि त। अब यो शरीर त वास्तवमा म होइन भनौँ नि, त्यो कमाएको धन पनि मेरै होइन, कति कमाएको छ होला त। ल वास्तवमा एउटा मान्छेलाई के चाहिँ चाहिन्छ त? जरुरत केही छ? परमात्माले सृष्टि गरिसकेपछि उसको व्यवस्था भगवान्ले गरिदिने, जिम्मा चाहिँ उहाँलाई लगाउनु पर्यो, विश्वास चाहिँ हुनु पर्यो। तर सबै मोहलाई नत्यागेसम्म के भइन्छ? सत्सङ्गी भइएन, काम छैन, मोहै त्याग्नु पर्यो पहिला। त्यही भएर अब स्वप्न अवस्था भयो हेर्नुहोस् है। स्वप्न अवस्था त बिउजेपछि यो स्वप्न रहेछ भनेर हामीलाई त्यहाँको मोह हट्छ। यो मोह छोड्न सकेका छैन हामीले। यो अहिलेको यो झन् ठुलो मोह छ यो स्वप्न, यो अहिलेको जाग्रत। त्यो पनि स्वप्नै हो, यो पनि स्वप्नै हो, दुइटै स्वप्न हो। तर हामीले चाहिँ त्यो चाहिँ स्वप्न भन्ठानेका छौँ, यो चाहिँ होइन भन्ठानेका छौँ। तर यो पनि के रहेछ वास्तवमा?
स्वप्नै हो। अब आउँछ अर्को अवस्था भनेको सुसुप्ति अवस्था। त्यो सुसुप्ति अवस्थामा चाहिँ न त स्वप्न देखा हुन्छ न त जाग्रतमै हुन्छ। यो अवस्था पनि हुँदैन, स्वप्न पनि हुँदैन। त्यतिखेर के हुन्छ, यति मस्त आनन्दले निदाइराखेको हुन्छ। कुनै बेला त्यस्तो अवस्था नै आउँछ, मस्त निदा हुन्छ। अब हामी ओहो हिजो राति त म भुसुक्कै निदाएछु, यति मस्तले निदाएछु भनेर फेरि त्यो भुसुक्क निदाएको पनि हेर्ने छ अर्को। त्यो भुसुक्क निदाएको पनि देख्ने हो क्या आफू। ल हामी निदाएछौँ तर भुसुक्क निदाएको कुरो पनि हामीलाई त थाहा हुन नपर्ने थियो नि त, थाहा पाएका हुन्छौँ। तर त्यो भुसुक्क निदाएको पनि हेरिराख्ने चाहिँ अर्को छ, हामी भित्रै छैन, अर्काले भन्ने त होइन हामीलाई, होइन त भुसुक्क निदाइछस् भन्ने त होइन, थाहा पाएको हामीले अनुभूति गरेको छ नि। त्यो जसले हामीलाई भुसुक्क निदाएका बेलामा हेरिराख्यो, जो वस्तु कहिले निदाउँदैन, नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदयत्यापो न शोषयति मारुत। अविनाशी तु तद्विद्धि येन सर्वमिदं ततं विनाशमप्यस्यास न कश्चित् कर्तुमर्हसि। त्यो तत्त्वलाई न त पानीले गलाउन सक्छ, न वायुले हल्लाउन सक्छ, न आगोले जलाउनै सक्छ, न त आँखाले देख्न सक्छ। पश्यन् शृणन् वृष्णन् कृष्णन् नस्नन् गच्छन् स्वपन् शोषन् प्रलपन विसृजन गृह्णन् उन्मिषन् निमिषन् अपि। त्यो सुसुप्ति अवस्थालाई पनि हेरेर बस्ने द्रष्टारूप जुन चेतन तत्त्व छ, त्यो चेतन तत्त्वलाई यो आँखाले देख्न सक्दैन, सुनेर जान्न सक्दैन, नाकले सुँघेर जान्न सक्दैन, वाणीले उसलाई पत्तो लगाउन सक्दैन। यतो वाचो निवर्तन्ते अप्राप्य मनसा। मनले पनि यही हो भनेर त्यसलाई चिन्न सक्दैन। त्यो मन पनि, मन र वाणी पनि फर्केर आउँछ। जुन ब्रह्म तत्त्व हो त्यो ब्रह्म तत्त्वलाई साक्षात गरिसकेपछि त्यो वाणी के हुन्छ? विश्राम हुन्छ, रोकिन्छ। जबसम्म व्यक्ति बोल्छ तबसम्म ज्ञानी हुँदैन। के भनेको छ भने एउटा दक्षिणामूर्ति स्तोत्र छ, त्यो स्तोत्रमा भनेको छ चित्रं वटतरोर्मूले वृद्धा शिष्या गुरुर्युवाः गुरोस्तु मौनं व्याख्यानं शिष्यास्तु छिन्न संशयः। ज्ञानी भनेको भटभटाइराख्नु पर्ने होइन, यहाँ बसेर भटभटाइराख्नु पर्ने होइन। शिष्यले जब सोध्छन् गुरुले मौन उत्तर दिनुहुन्छ तब शिष्यको संशय सकियो भनेको छ। जब वाणी रोकियो, अब बोलुन्जेलसम्म ब्रह्म छैन, जब बोली रोकियो तब ब्रह्म चिन्यो। बोल्दैन, सकिसकेपछि अद्वैतमा स्थित भइसकेपछि किन बोल्नु? दोस्रै छैन भने बोली आउँछ आउँदैन, कसका लागि बोल्ने, किन बोल्ने? स्वयं आफै ब्रह्मरूप भइसकेपछि वाणी रोकियो। वाणी त्यही भएर वाणी पनि त्यो फल पुग्दैन ब्रह्ममा भनेको छ। यतो वाच निवर्तन्ते, वाणीले पनि यही हो भनेर त्यो ब्रह्मलाई चिन्न सक्दैन, बोल्न सक्दैन, ब्रह्म यही हो भनेर भन्न सक्दैन वाणीले। ब्रह्म तत्त्व भनेको त्यस्तो तत्त्व हो जसको मुखले वर्णन गर्न सक्दैन। बुझ्नुभयो? मैले ब्रह्म चिने भन्नुन्जेलसम्म चिनेकै हुँदैन। ब्रह्म चिनिसकेपछि उही ब्रह्मरूप भयो, अर्कोले देख्दै देख्दैन। ऊ आफू स्वयं के भयो? अद्वैत भयो, ब्रह्म भयो, दोस्रो अर्को द्वैत छैन। जति बेलासम्म हामीलाई काम हुन्छ, क्रोध हुन्छ, लोभ हुन्छ, मोह हुन्छ, मद हुन्छ, मत्सर हुन्छ, भय हुन्छ, त्यति बेलासम्म हामीमा द्वैत बुद्धि हुन्छ। अर्को छन्जेल त हो नि यो आउने, दोस्रो देखेपछि त कामना आउँछ होइन, यो लिन पाए हुन्थ्यो, यो प्राप्त गर्न पाए हुन्थ्यो भन्ने आसक्ति बन्ने भनेको दोस्रो। त्यति बेलासम्म हामी अज्ञानमै छौँ, निदाएकै छौँ। हाम्रो शास्त्रले अहिले पनि भन्छ स्वप्न अहिलेको पनि स्वप्न हो भन्ने कारण के त भन्दा तिमी अहिले पनि निदाएर स्वप्नमै छौ, तिमी अहिले पनि निदाएकै छौ र तिमी अहिले पनि स्वप्नमै छौ भन्ने भएर त उत्तिष्ठत भन्यो त वेदले। पहिला के भन्छ? तिमी उठ भन्छ, त्यसपछि जाग्रत भन्छ, उठेर जाग भन्छ। प्राप्य वरान निबोधतः। हामी ननिदाएको भए उठ भन्थ्यो त शास्त्रले।
हामीले अहिले भन्ठान्छौँ कहाँ म निदाएको छु र भन्छौँ नि, तर वास्तवमा शास्त्रले चाहिँ के भन्छ भन्दा अज्ञानी जति सबैलाई तिमी निदाएकै छौ भनेको छ। हामी के छौँ त? निद्रा अवस्थामै छौँ। आँखा हेरे पनि के छौँ त अहिले? भुसुक्कै कुरो नबुझिन्जेलसम्म हामी भुसुक्क निदाएर यो स्वप्नमै छौँ। अहिले यही हल्लिरहेका छ। रातिको स्वप्न मात्रै स्वप्न होइन, अहिलेको पनि स्वप्नमै हामी नाचिरहेका छौँ। कुरो नबुझिन्जेल, कुरो बुझिसकेपछि के हुन्छ? त्यो व्यक्ति न बोल्छ, न हिँड्छ, न चल्छ, न केहीको ख्याल हुन्छ, जे मिल्छ त्यही खान्छ, वास्ता केही छैन। सिधै प्रारब्ध भोग्न त्यो व्यक्ति हिँड्छ। त्यसको लागि शरीर छैन, सिधै संसार हरायो। उसको लागि न हिँड्छ, न बोल्छ, न चल्छ, न केही नै आवश्यकता छ। त्यो स्थितिमा हामी हुनुपर्ने। त्यो स्थितिसम्म हामीले के गर्ने त? साधना गर्ने। अब अर्को यहाँ भन्नुभयो, शिवं सदा शिवं देवं महेश्वरमत परं रुद्रं विष्णु विरिञ्चिं च सृष्टिन्यायेन भावयते। फेरि के गर्ने त भन्दा कवचाय नमः भन्ने वायव्य कोणको दलमा न्यास गर्ने, अग्निशिखा घाय अस्त्राय नमः मन्त्रले चाहिँ न्यास गर्ने, पिङ्गलेभ्यो नेत्रेभ्यो नमः भन्ने मन्त्रले ईशान दिशामा न्यास गर्ने। यसरी यी तीन सम्पूर्ण देवताहरूको न्यास गर्ने, भगवान शिवको न्यास गर्ने विधि बताइयो। अब अर्को आयो फेरि यसैमा शिवरूपाय रूपाय शान्त्यतीताय सम्भवे शान्ताय शिवदैत्याय विद्याधराय चे नमः। यसो स्नान गरिसकेपछि यिनै मन्त्रले भगवान शङ्करको न्यास गर्ने। कुशासन त संस्थाप्य दक्षिणामूर्तिमा स्थित तत्त्वशुद्धिं तथा कुर्यात् पञ्चतत्त्व प्रकाशतः। कुशासन भनेको आसनमा पनि के गर्ने त? कुशको आसन, पवित्र भएर शुद्ध भएर कुशासनमा आसन रहेर भगवान शङ्करको के गर्ने त? तत्त्व शुद्धि गर्ने, पञ्चतत्त्व प्रकारले भगवान शङ्करको यहाँ सेवा गर्ने, पूजा गर्ने। त्यस पछाडि यहाँ भगवान शङ्करको द्रव्याणि सप्तहोतव्यं स्वाहान्त्यं प्रणवादिकं तेषां पूर्णाहुतिर्विप्र ईशानेन विधीयते। भगवान शङ्कर यहाँ ध्यान गर्दाखेरि मनमा मन्त्र आदि विभिन्न मन्त्रले ध्यान गरेर प्रणव तथा अन्त्यमा स्वाहा सोधा लगाएर, प्रणव भनेको ओम, सुरुमा ओम लगाउने, अन्त्यमा स्वाहा लगाएर समिधा, घिउ, चरु, लाजा, लाभा, सर्स्यौँ, यव भनेको जौ र तिल मिसाएर के गर्ने? हवन गर्ने। हवन गरिसकेपछि फेरि पूर्णाहुतिमा ईशान मन्त्रले भगवान शङ्करको पूजाको पूर्णाहुति गर्ने। असंशयेन यथा न्यासं प्रणवाद्येन सूत्रतः अघोरेण च मन्त्रेण प्रायश्चित्तं विधीयते। प्रणवयुक्त हंस गायत्री मन्त्र, अघि बताएँ मैले हंस गायत्री मन्त्र, यो मन्त्रले अघोर मन्त्रले विधिपूर्वक प्रायश्चित्तको भगवान शङ्करलाई मैले होइन मन्त्रहीनम क्रियाहीनम जस्तो मैले जस्तो यथाशक्य मैले हे भगवान हजुरको पूजा गरेँ भनेर भगवान शङ्करको पूजा गर्ने। जयादि सृष्टि पर्यन्तम अग्निकार्यं क्रमेण तु गुणसङ्ख्या प्रकारेण प्रधानेन सयोजयते। भगवान शङ्करको जया अभ्यादन आदिले स्विष्टकृत होम भनेको छ। स्विष्टकृत होम भन्ने पनि हुँदो रहेछ भगवान शङ्करको। अग्नि कार्यको तीन प्रकारले भगवान शङ्करको हवन गर्ने विधि। नमो हिरण्यबाहवे भन्ने मन्त्रले आत्मवाचक भगवान शङ्करको ब्रह्मरन्ध्र के गर्ने? भेदन गर्ने, ब्रह्मरन्ध्र भेदन गर्ने, यसरी बताइएका छन्। त्यसपछि आवृत्तिकरणं चैव कारयते विधिपूर्वकं षष्ठान्तं सत्यसंयुक्तं तृतीयेन समन्वितं। त्यसपछि जीव शिवको रूपमा त्यो पूजा पूर्ण रूपले सिद्ध भइसकेपछि जीव शिव रूपमा भई स्थिर थापित भएर के गर्ने त? द्वार दर्शन दीप ग्रहण पूजा सहित भगवान शङ्करको फेरि नमो हिरण्यबाहवे भन्ने मन्त्रले अस्त्राय फट भन्ने यी विभिन्न न्यास गरेर भगवान शङ्करको विधिपूर्वक पूजा गरोस्। प्रतिष्ठा च निवृत्तश्च काल सङ्क्रमणं स्मृता तत्त्ववर्णकलायुक्तं भुवनेन यथाक्रमम्। शान्त्यातीत प्रतिष्ठा अमला विद्या शान्ति निवृत्ति, यसलाई के भनिन्छ? कला। यही कला अनुसार भगवान शङ्करको पूजामा षडोत्थन शोधन गरोस्। षडोत्थ शोधन भन्ने पनि छ। भगवान शङ्करका अनगिन्ती यहाँ छ। त्यसपछि अर्चना च गर्भधारणं जननं पुनः अधिकार भवेत् भानर लक्ष्य विशेषतः। जो व्यक्तिले यदि यी सम्पूर्ण कुराको पूजा गर्ने, यी सम्पूर्ण जुटाउन सक्दैन भने त्यो व्यक्तिले के गरोस् त? भगवान शङ्करको कीर्तन गरोस्, भगवान शङ्करका नामले भगवान शङ्करको कीर्तन गरोस्। त्यसपछि फेरि भगवान शङ्करको प्राणायाम गर्ने विधि पनि छ। सुवर्ण चाँदी सकुर्चेन सवस्त्रेण तन्तुना वेष्टितेन च तीर्थाम्बोपुरितेनैव रत्नगर्भेण सुव्रता। हे सुव्रत, हे सनकादि सुवर्ण चाँदी ताँबा आदि धातुले निर्मित सम्पूर्ण त्यसमा जल अभिमन्त्रित गरेर भगवान शङ्करलाई के गरोस्? रुद्राभिषेक अब अभिषेक गरोस्। अभिषेक गर्ने यहाँ विधि बताइएको छ। यदि दीक्षा ग्रहण गरोस्, यदि जो व्यक्तिले यी बताइ अनुसारको दीक्षा ग्रहण गरेर दीक्षित भएर पनि जो व्यक्तिले यो नियमलाई पालना गर्दैन, यी नियमहरूलाई पालना नगरिकन जप गर्दछ भने पनि शरीरै छुटोस्, के भनेको छ भने चाहे बरु प्राणै जाओस्, शिरै काटियो, तर भगवान शङ्करको पूजन बिना कहिल्यै पनि शिवव्रतीले भोजन नगरोस्। आफ्नो प्राणै जाओस् बरु भगवानको शिव पूजन बिना पहिला भोजन गरेर पूजा नगरोस् भनेको छ भगवानको भित्र पूजा। त्यही भएर त कति नियम पालन हुन्छ भगवान पशुपतिनाथको पूजन गर्दाखेरि, होइन? त्यही भएर यी विधिहरूलाई पालना गर्न सक्दैन भने बरु, किनभने भोजन नगरोस्, पूजा गरिसकेपछि मात्रै भोजन गरोस्। यी सम्पूर्ण यथाविधि भगवान शङ्करको पूजा गरोस् भनेर यहाँ भगवान शङ्करको पूजा विधि। अब अर्को दिनसम्म पनि यही शिव पूजा, सूर्य पूजा गर्ने विधि, शिव दीक्षा र सौर स्नान, भस्म स्नान, यसको विषयमा वर्णन छ। अर्को हप्ता वर्णन गरौँला। आजलाई कथा यति नै। बोले भोले भण्डारी भगवान की जय, राधा कृष्ण भगवान की जय। ॐ नमोऽस्तु अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। सहस्रकोटियुगधारिणे नमः। भोले भण्डारी भगवान की जय, पशुपतिनाथ भगवान की जय। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश ॐ हर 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 महादेव। गिरि कैलास निवास गणछन् सहचारी शिव गणछन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी ॐ हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुता ते कर्मा शिव प्रभुता ते कर्मा। भूषण नाग विराजित, भूषण नाग विराजित, बाघाम्बर तनमा ॐ हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला। कल कल दक्षिण हरदम, कल कल दक्षिण हरदम, गङ्गा पुण्यजला ॐ हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा शिव, ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, सँगमा छिन् गिरिजा ॐ हर हर।
महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै, सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, सबैला प्रभुकै। ॐ हर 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 महादेव। वेद पुराण गीत छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा, कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ॐ हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै निश दिन ध्यान गरी, शिव निश दिन ध्यान गरी, परमानन्द मगन भई, परमानन्द मगन भई जान्छन् पार तरी। ॐ हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय शाम्ब सदा शिव, जय जय शाम्ब सदा शिव, जय जय त्रिपुरारी। ॐ हर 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 महादेव। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश, शिव जय गिरिजाधीश, जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ॐ हर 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 महादेव। ॐ हर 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 महादेव। ॐ हर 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 महादेव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। तमेव माता च पिता तमेव, तमेव बन्धु सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देवः। हरिः ॐ। जनेन जनमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्ना ते अनाकं महिमान ससन्त यत्र पूर्वे साध्या सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसायिने नमो वयं वै श्रवणाय कुर्महे। स्वामी कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विशतश्चक्षुरुतः विशतो मुखो विशतो बाहुरुतः विशतस्पादे सम्बाहुभ्यां भमति सम्पतत्रैर्द्या वा भूमि जनयन्ते वैकः। सेवन्तिका बकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वा प्रवाल तुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। असितगिरिसमं स्यात् कज्जलं सिन्धुपात्रे सुरतरुवरशाखा लेखनी पत्रमुर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं न याति। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। श्री साम्ब सदाशिवाय नमः। ॐ भोले भण्डारी भगवान की, लिङ्ग महापुराण की, विश्वनाथ भगवान की जय। ॐ नमः पार्वती पतये, हर हर महादेव।